फेरि बढ्यो सार्वजनिक यातायातमा 5% भाडा। दर्शकवृन्द, इन्धनको मूल्यमा भएको पछिल्लो वृद्धिसँगै सार्वजनिक यातायातको भाडा फेरि बढाइएको छ। यातायात व्यवस्था विभागका अनुसार अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक सवारीमा लागू हुने गरी नयाँ भाडा दर बुधबारदेखि कार्यान्वयनमा आएको हो। विभागले अन्तर प्रदेश यात्रुवाहक सवारी, पहाडी मार्गमा सञ्चालन हुने मालवाहक सवारी तथा तराई क्षेत्रमा चल्ने मालवाहक सवारीमा समान रूपमा 5-5 प्रतिशतले भाडा वृद्धि गरेको जनाएको छ। यसअघि पनि चैत 25 गते भाडा बढाइएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वैशाख 12 गते विभागलाई भाडा समायोजनाका लागि सहमति दिएपछि सोही आधारमा नयाँ दर लागू गरिएको हो। हाल डिजेलको मूल्य प्रति लिटर 235.83 रुपैयाँ पुगेको छ। यद्यपि विद्युतीय सवारी साधनलाई भने भाडा वृद्धि गर्न अनुमति दिइएको छैन। तसर्थ विभागले विद्युतीय सवारीले भाडा बढाएमा कारबाही गर्ने चेतावनी समेत दिएको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।